तानसेन नगरपालिका वडा नम्बर 12 बौघा पोखरा थोकमा गएको पहिरोले झिलुवन लिफ्टिङ खानेपानी आयोजनाको पानी सङ्कलन गर्ने मुख्य ट्याङ्की बगायो। ट्याङ्कीसँगै पानी तान्ने मोटर पम्प र पम्प राखिएको स्टेसन पनि पहिरोले बगाएपछि गाउँभर खानेपानीको हाहाकार भएको छ। पहिरोले पानी ट्याङ्की बगाएपछि सर्वसाधारण आकाशे पानी थापेर पिउनु पर्ने बाध्यतामा छन्।
पानी बोकेर खाने अवस्था पनि छैन। सबै घरमा बुढाबुढी, अब भर्खर युवाहरू सबै बाहिर हुनुहुन्छ, बोकेर खान सक्ने अवस्था पनि छैन।
70 घर परिवार रहेको गाउँमा खानेपानीको अभाव भएपछि दैनिक जीवनयापनमा कठिनाई भएको छ। पहिरोले ट्याङ्की बगाएपछि घन्टौं हिँडेर पानी पुरानो पधेरी कुवाबाट बोकेर खानुपर्ने बाध्यता छ। कुवाबाट ल्याएको पानी वर्षाको समयमा धमिलो हुँदा गाउँमा झाडा पखाला लाग्ने त्रासमा स्थानीय छन्।
20,000 घनमिटरको हाम्रो ट्याङ्की थियो। मोटर चाहिँ 12.5 हर्स पावरको, तपाईँको प्यानल बोर्ड, मिटरदेखि लिएर पम्प स्टेसन, पम्प हाउस पनि सबै बगायो। आज भोलिदेखि हामी यहीँ पुरानै मूलमै चाहिँ पानी लिन आउनुपर्ने समस्या छ हाम्रो।
पानीको मुहानमाथि खनिएको सडक मापदण्ड विपरीत हुँदा ट्याङ्की बगाएको स्थानीयको आरोप छ। पानी तान्नका लागि पम्प चलाउन लगिएको विद्युतको पोललाई समेत क्षति पुगेको छ। पानीको जोहो गर्नका लागि तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाही सहितको प्राविधिक र उपभोक्ता समितिले अनुगमन गरेको र छिट्टै पानी ल्याउने वडा कार्यालयले जनाएको छ।
हामीले वडा तह र नगरपालिका र अन्य संस्था र यहाँका उपभोक्ताहरूसँग छलफल गरेर त्यसको निचोड निकालेर छिटोभन्दा छिटो यो खानेपानी समस्या समाधान गर्नको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्ययोजना बनाउने छौँ।
2065 सालमा जिल्ला खानेपानी कार्यालय र गाउँ विकास समितिको 10 लाख र स्थानीय उपभोक्ताको 5 लाख रुपैयाँ बराबरको जनश्रमदानबाट खानेपानी ट्याङ्की निर्माण भएको थियो। एभेन्युज खबरका लागि पाल्पाबाट अनिल लिगलको रिपोर्ट।